हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जहानिया शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन। दलाल पुँजीवादले गरेको रजाइँबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ। हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन। नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नै पर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। सबैले हेक्का राखुन्। हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लगाएर हाम्रो धित मर्ने गरी काम गर्नु त बाँकी नै छ, होइन? हामी गर्छौँ पनि। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्, होइन? 15-16 खरबको चाहिँ होइन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई होइन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ। कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन। क्षमताको आधारमा भयो भन्ने अवस्था कहीँ पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक बाटो आएको छ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। 6-7 महिना भए पनि यो कुम्भकर्ण चाहिँ होइन, यो बिउजिसक्यो, यो चाहिँ फेरि उठेर आएको छ। र यो तपाईँहरूको बिचमा नेपालको राजनीतिको बारेमा एउटा फेरि करेन्ट, एउटा वर्तमान सार्प एउटा दृष्टिकोण बनाएर तपाईँहरूसँग उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र हामी उत्साहित छौँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यो मोर्चा हाम्रो एउटा गतिमै छ। योभन्दा पहिला तपाईँहरूले देख्नुभएको एउटा घटक हैन, जनता समाजवादी पार्टी नेपाल अहिले हामीसँग छैन, तर फेरि अर्को नयाँ घटक हामीले चाहिँ यसमा नेपाल समाजवादी पार्टीलाई यसमा चाहिँ जनता समाजवादी पार्टी नेपाल समाजवादी पार्टीलाई हामीले चाहिँ सहभागी बनाउन सफल भएका छौँ। यो एउटा खुसीको कुरा तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। र हाम्रो यो बिचमा कुरा पनि थुप्रै चलिरहेको छ र सायद धेरै मित्र शक्तिहरूसँग यो बारेमा एउटा सहमतिको नजिक पनि विषयहरू पुगिरहेका छन् र यो मोर्चा केवल चारवटा पार्टीको होइन, हामीले पहिले नै भनेका थियौँ। यो कम्युनिस्टहरूको बिचको, यो समाजवादी आन्दोलनको, यो देशभक्तहरूको, यो चाहिँ अग्रगामी गणतन्त्रवादीहरूको एउटा साझा मोर्चा भएको हुनाले आउँदो दिनमा यो फराकिलो भएर, सुदृढ भएर, एकताबद्ध भएर देशको नेतृत्व गर्ने अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। अब अर्को कुरा के छ भने देशको परिस्थितिको बारेमा यहाँहरू सबै भुक्तभोगी नै हामी छौँ। आज पनि हाम्रो देश शान्त छैन। हाम्रो देशका नागरिकहरू देशैभरि जाँदाखेरि हामी के पाउँछौँ भने मनस्थिति कसैको पनि शान्त छैन। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्। त्यो बिचमा हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र हामी सबै घटकहरू आफ्नो तरिकाले कार्यकर्ता र जनताको बिचमा पुगेका छौँ र हामीले जनतामा एउटा लामो लामो एउटा चाहिँ फेरोपछि 17-18 वर्ष हुँदै अहिले आइराखेको एउटा चक्रपछि नयाँ निकासको आशामा जनताहरू आउन थालेको, जनताले निकासको एउटा चाहिँ चाहना राख्न थालेको र त्यसको लागि आफ्नो भूमिका बढाउन राजनीतिक शक्तिहरू मात्रै होइन, नागरिकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सम्पूर्ण क्षेत्रबाट सक्रिय हुने परिस्थिति बन्दै गएको पनि एउटा हाम्रो सुखद अनुभूति यहाँहरूसँग छ। हामीले देखिरहेका छौँ कि नेपालको परिस्थिति आज पनि यसो हेऱ्यो भने सन्तोषजनक छैन। आर्थिक क्षेत्र अझै पनि सन्तुलनमा आउन सकेको छैन। बजारमा व्यवसायीहरूको गुनासाहरू या सुझावहरू या प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने होइन, अर्थतन्त्र अहिले पनि सुदृढ हुन सकेको अथवा सन्तुलित हुन सकेको छैन, प्रवाह छैन, बजारमा चाहिँ तरलताको अभाव छ, समस्याहरू छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, चलेको छैन, अर्कोतिर व्यवसायहरू टाटपट्टिँदै गएका छन् र नागरिकको जीवन अलिकति कष्टकर बन्दै गएको स्थिति हामी देख्छौँ। देशमा उत्पादनको एकदमै ठुलो खडेरी समस्या पर्दै गएको कुराहरू सबैले दैनिक हेरिराख्नु भएको छ। हिजो अस्ति मात्रै हामीले एउटा डाटा हेर्दाखेरि होइन 15-16 खरबको चाहिँ होइन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई होइन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ, कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन र निष्पक्षता भन्ने कुरा पनि हराउँदै गएको हामी देख्छौँ। कता कता एउटा त्रास जस्तो होइन प्रमोसन हुन्छ कुनै पनि क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे तपाईँको अन्य तपाईँको राजनीतिक नियुक्तिका क्षेत्रहरूमा हुन्, सबै एक प्रकारले विवादमा परिरहेका छन्। भन्नुहोस् न, सबै क्षेत्र के देखिन्छ भने यो निष्पक्ष भयो, यो एउटा तपाईँको क्षमताको आधारमा भयो भन्ने अवस्था कहीँ पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक बाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने होइन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा। र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद हो र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरीको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैन, हाम्रो पङ्क्तिमा निराशा छैन, हाम्रो आँट छ। तपाईँहरूले एकचोटि साथ दिनुभयो भने यो निराशालाई उज्जवल भविष्यमा परिवर्तन गर्ने हामीसँग एउटा दृढ इच्छा शक्ति छ। हामी त्यो गर्छौँ नै। म यहाँ तपाईँहरूलाई के भन्छु भने समाजवादी मोर्चाको संयोजकको हिसाबले समयमा आउला, हामीले यसलाई तपाईँको अब नयाँ ढङ्गले सोचौँला पनि, तर म तपाईँहरूलाई निश्चिन्त भन्न सक्छु, यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जाने शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन, दलाल पुँजीवादले गरेको रजाइबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ, हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीले भनेका पनि छौँ, यो बिचको सरकारको कुरा मात्रै होइन, सरकार हेरफेर होला नहोला त्योमा हाम्रो धेरै चिन्ताको कुरा छैन। हामीलाई चिन्ता के छ भने यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नैपर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। त्यो हिसाबले समाजवादी मोर्चाले पनि अवश्य काम गर्नेछ। हामीले यसलाई फराकिलो बनाउँदै तपाईँहरू सबैसँगको सहकार्यद्वारा नेपाललाई निराशाको बादलभित्र रुमल्न दिन होइन, उज्यालो क्षितिजतिर, बिहानीको लाल किरणतिर, लाल क्षितिजतिर डोर्याउने जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा हामी लिन तयार छौँ भन्दै आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। यस हिसाबले हामी सबै तयार बनाउँ भन्ने कुरा यहाँहरूसँग राख्दै, छोटोमा यति राख्दै, समाजवादी मोर्चाको काम मैले लामो समयदेखि गरेँ, हाम्रो छलफल पनि चलिरहेको छ होइन। आदरणीय कमरेडहरूले एउटा विश्वास गरेर यो मोर्चा धित त मरेको छैन, मर्ने कुरा पनि आएन। हामी चुप लाएर बस्ने मान्छे पनि होइनौँ, हेर्नुहोस् है, हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी। सबैले हेक्का राखुन्, हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लाएर हाम्रो धित मर्ने गरी काम गर्नु त बाँकी नै छ होइन, हामी गर्छौँ पनि। र जो जिम्मा अहिले कमरेडले दिनुभएको छ, केही कामहरू गर्न जरुरी छ। हामीले प्रकाशनका कामहरू, नेपाली विशेषताको समाजवाद के हो, यो कुरा हामीले अझै स्पष्ट गर्नुपर्नेछ नेपाली जनता र युवाहरूमा। हामी गर्छौँ। नेपाली विशेषताको समाजवादको राजनीतिक प्रणाली के हो, शासकीय स्वरूप के हो, अर्थतन्त्र के हो, स्वाधीनताको मामिला के हो, हामी एउटा सुस्पष्ट दृष्टिकोण लिएर अवश्य नै तपाईँहरूको बिचमा हामी आउनेछौँ। यति कुरा राख्दै अब यदि भोलि फेरि हामी छलफल चल्ला, समाजवादी मोर्चाको हाम्रो बैठक पनि बस्छ, मेरो समय त पुरा हुँदै पनि छ होइन, फेरि घुमेर आउला पनि पछि होइन, त्यसो गर्ने फेरि ल गर्नुहोस् न त भन्नुभयो भने कसिने कुरा छँदैछ होइन, तर समय पुगेको हुनाले अर्को संयोजक बनाएर पनि फुल्ली एउटा सदस्यको रूपमा सेवा गर्ने र नेपाली जनताको बिचमा समर्पित भएर जनताको व्यवस्था निर्माणको लागि डटेर राख्ने प्रतिबद्धताहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, न्यानो अभिवादन।